दर्शकवृन्द, एउटा कहाली लाग्दो देखिने दृश्य, जुन दृश्य भनिरहँदाखेरि हाम्रा आँखा पनि टिलपिल टिलपिल भएका छन्। रातिमा पहिरो गयो, पहिरोमा परेर एउटा घर पर्यो दर्शकवृन्द, र घरमा पनि एकतिरको भाग, जुन भागमा दुईजना छोरा र आमा मात्रै सुतेका थिए, त्यो कोठालाई लग्यो। आमाको काखमा च्यापेर आफूसँगै सुतेकी एकजना आमा, जसले आफ्नो छोरालाई काखमा च्यापेर सुतिरहेकी थिइन्।
घुमेर नानी नानी भने कोही नि बोलेनन् क्या।
आएर बोलाउनु भएको थियो? ए।
अनि बोलाएपछि त्यो दाइले के भन्नु अरे, तिनीहरू कहिले बस्छन् कहिले बस्दैन भन्ने भएपछि अनि म पनि त्यहाँ दाइहरूलाई भनिदिएँ। अनि तल पहिरो गएको थियो, पहिरो हेर्न गएँ।
ए।
त्यो ढिस्को फालौँ त पहिला, उ त्यो ढिस्को फालौँ र बच्चालाई निकालिहालौँ, अनि यतातिर लागौँ, सजिलो पनि हुन्छ उताबाट यता गर्न। खुट्टा बच्चाको नि खुट्टा फेला परेको छ सर, हामी खन्दैछौँ, पुरिया छ। आमाको नि खुट्टाको त्यो पैतला मात्रै देखिया छ।
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी आज पनि तपाईँहरू बिचमा उपस्थित भएको छु पोखरा महानगरपालिका वार्ड नम्बर 20 भलामको यो मुलाबारी भन्ने गाउँबाट। आज रातिमा पहिरो गयो, पहिरोमा परेर एउटा घर पर्यो दर्शकवृन्द, र घरमा पनि एकतिरको भाग, जुन भागमा दुईजना छोरा र आमा मात्रै सुतेका थिए, त्यो कोठालाई लग्यो। त्यो कोठामा आएर पहिरो पर्यो र उहाँहरू त्यही पहिरोमा च्यापिनु भयो। यतिखेर हामी यो ठाउँमा आइपुग्दाखेरि यहाँको स्थानीय, यहाँको अनि नेपाल प्रहरी र नेपाली सेनाले उहाँहरूलाई खोजी कार्य जारी राखेको छ। दर्शकवृन्द, एउटा कहाली लाग्दो देखिने दृश्य, जुन दृश्य भनिरहँदाखेरि हाम्रा आँखा पनि टिलपिल टिलपिल भएका छन्। सानो छोरा र सँगै सुतेकी आमा, आमाको काखमै रहेको छोरा सँगै सुत्दाखेरि आमाले आफ्नो काखमै च्यापेर सुतेकी ती आमाको काखबाट मृत अवस्थामा छोरालाई यतिखेर नेपाली सेनाको टोलीले झिकेको छ र आमालाई पनि झिकेको छ। यो दृश्य तपाईँहरू बिचमा आज हामी देखाइरहेका छौँ। यो कार्यक्रम हो पोखरा महानगरपालिका वार्ड नम्बर 20 को। हामी आजको यो कार्यक्रम, अबको कार्यक्रम चाहिँ यहाँनिरबाट सुरु गर्न चाहन्छौँ, जुन सुरुमा खोजी क्रम जारी भएको छ र अन्तिमसम्म हेर्नुहोला कसरी थिए उनीहरू, कसरी त्यहाँबाट झिकियो। एउटा भावविह्वल दृश्य, जुन दृश्य हामीले तपाईँहरू बिचमा देखाउन सक्यौँ या सक्लौँ या नसक्लौँ, तर पनि हामीले नाङ्गो आँखाले देख्दाखेरि आमाको काखमा च्यापेर आफूसँगै सुतेकी एकजना आमा, जसले आफ्नो छोरालाई काखमा च्यापेर सुतिरहेकी थिइन्। उनको श्रीमान वैदेशिक रोजगारीको सिलसिलामा कतारमा खाडी मुलुकमा काम गर्दै हुनुहुन्छ। अब हामी तपाईँलाई यो दृश्य देखाउँछौँ। यो पोखरा महानगरपालिका वार्ड नम्बर 20 को हो।
यतिमा हुनुपर्ने। त्यसमा यो र त्यो उता नै खोल्यो, यता नै खोज्यो मैले भने यो भाग र त्यो छ मैले यो त्यो र यो खोलेपछि त्यहाँबाट त्यो माथिको सबै यता फाल्ने भनेको होइन।
दर्शकवृन्द, पोखरा महानगरपालिका वार्ड नम्बर 20 यो मुलाबारी भन्ने ठाउँमा आइपुगेका छौँ हामी यतिखेर। यो घर हो दर्शकवृन्द, दुईजना आमा र छोरा मात्रै बस्ने गर्नुहुन्थ्यो यहाँ। माथिबाट आएको पहिरोले पुर्यो र यतिखेर उहाँहरूलाई खोज्नका लागि यहाँको स्थानीयहरू हामी हेर्न सक्छौँ। स्थानीयहरूले यहाँको यो पहिरो चाहिँ पन्छाउँदै हुनुहुन्छ र यहाँ नेपाल प्रहरीको उपस्थिति छ।
अब यति भएको।
यो डिस्को अब यता खोज्नु पर्यो। काट्यो दुईटा।
पहिला पाले यसलाई हेर्नु
पानी रोकिदियो है पानी है।
त्यो हेरेपछि यस्तो भएको छ भन्छ।
ए
3 बजेसम्म त राति तलै बसियो, अनि बिहान त आउँदै आइएन, थाहै भएन नि, यहाँ त बिहान मात्रै थाहा भएको त।
अब तलै बस्यो हामीहरू
अनि
12:30मा तलको आएको,
ए भनेपछि दुईजना मात्रै बस्नुहुन्थ्यो घरमा?
यहाँ दुईजना मात्र हो
आमा र छोरा मात्रै?
छोरा।
यहाँ खास चाहिँ यो सबैतिर देखेको क्या मैले पानी हेर्न आएको होइन,
हजुरले देख्नु भएको?
यो घरको यस्तो हामी त तल मात्र
आएको कि यहाँ बोलाएँ मान्छे सुनिनँ के, अनि त्यहाँबाट त्यो ढोका लगाएको देखेँ के अरे, अनि फेरि बुहार्दाखेरि कतै जान्छन् भनेर भने के अरे, फेरि दाइहरूलाई फोन गरेर बोलाएँ, यसो हेरेर गएँ, पछि आएको म यो
ए उहाँहरू यहाँ हुनुहुन्छ कि हुनुहुन्न भन्ने पनि?
छ, मोबाइल नगरिता सबै छ,
ए मोबाइल नागरिकता भेटियो?
भेट्यो, सबै भेट्यो।
सबै कुरो यहीँ भेट्यो। तपाईँको चाहिँ बिहान यहाँ पनि गेट यो पछि हामीले भत्काएको अहिले होइन, गेट बन्द थियो, यता पनि गेट थियो, यता पनि गेट थियो, बन्द थियो, दुइटै चाबी लगाएको थियो भित्रबाट गेट चाबी लगाएको छ होइन।
ए हजुर हजुर, भित्रबाट थियो? भित्रैबाट बन्द थियो? भित्रबाटै? ए ए ए
अब मान्छेले घर बाहिर जाने बेलामा भित्रबाट चाबी लगाएर जाँदैन पक्कै पनि होइन।
जाँदैन। हो।
अनि उता दुईवटा कोठा रहेछ, अनि खाना पनि तपाईँको चाहिँ पकाएर बाँकी रहेको पनि छ क्या, बेलुका खाएर बाँकी रहेको पनि छ।
ए ए ए भनेपछि मान्छे चाहिँ यहीँ हुनुहुन्थ्यो भन्ने चाहिँ भयो।
अनि बेलुका 6 बजे फेरि यहीँ हुनुहुन्छ हाम्रो, यहीँ चाहिँ तपाईँको चाहिँ बेलुका 6 बजे चाहिँ यहीँ गफ पनि भएको, कुरा पनि भएको, तल पसलमा गएर चाउचाउ कि केही लिएर पनि आउनु भएको भन्ने कुरा पनि छ फेरि।
ए स्थानीयहरूले अहिले यहाँ चाहिँ स्थानीयहरूले खोजी कार्य गरिरहनु भएको छ तपाईँहरूले?
हजुर हजुर। अब बेलुका त्यो सबै कुरा भइसकेपछि अब शङ्का के भयो भने बाहिरबाट गेट लगाएको छ, बेलुका यहाँ भेटेको छ। अहिले बिहान फोन हान्दा सबैले फोन हान्दा उता पनि हामीले फोन गरेर धेरै ठाउँमा फोन गर्दाखेरि कहीँबाट पनि सम्पर्कविहीन भयो भनेपछि, सम्पर्कमा आएन भनेपछि, अब फोन नै लागेन भनेपछि त पक्कै पनि पुरिएर भयो भन्ने एउटा शङ्का भयो क्या।
ए
अनि उहाँको बाबालाई पनि फोन गरियो होइन, बाबालाई फोन गरेपछि बाबाले चाहिँ यो दुईवटा कोठा थियो कि, एउटा पूर्व एउटा पश्चिम थियो कोठा, सधैँ पूर्वकै कोठामा सुत्थ्यो भनेर बाबाले पनि अब त्यही अनुसार नै कुरा भयो क्या उहाँसँग पनि।
हजुर। ए ए जुन अहिले यो गा छ यो कोठामा चाहिँ उहाँहरू सुत्नुहुन्थ्यो भन्ने?
अनि त्यो भइसकेपछि हजुर त्यही कोठामा सुत्ने कोठा नै त्यही हो भन्ने स्योर भयो।
ए
त्यसपछि अब 100% नै छ भनेर लागि पऱ्यो, लगभग 3 घन्टा जति भयो अहिले सुरु गरेको।
तपाईँहरू यहाँ काम गर्न थाल्नुभएको?
हजुर हो, 3 घन्टा जति भयो।
ए
तिनीहरूसँग त आउनु पर्ने के छ नि
अब हेर्दै जाउँ, अझै यो यहाँ यो सबै माटो पुरिएको थियो, यत्रो तल फालियो होइन, माथि अझै जहाँ सुतेको हो त्यो कोठामा त हामीले खोलेकै छैन, अझै खोल्न सुरु गरेकै छैन।
हजुर, पुग्नै सकेको छैन त्यहाँ। ए तलै हामी तलै कुरा गरिरहेछौँ।
तल आँगनमा जुन पानी छ तपाईँको चाहिँ बरन्डामा पनि पुगेको छैन, आँगनमा जुन माटो छ त्यो माटो अझै फाल्ने क्रम बाँकी नै छ।
हजुर,
माथि भनेको त अब यो सकिएपछि बल्ल माथि जाउँ भन्ने छ के अरे। जुन पहिरो हामीले राति 3 बजीसम्म झेलेर बसियो त्यसको निम्ति चाहिँ यो पहिरो भने पहिरो नै होइन वास्तवमा।
तर
अब यो पहिरोको तपाईँको त्यो प्रकृति हेर्दा पनि तपाईँको एउटा मात्रै कोठालाई जुन कोठामा सुत्ने त्यही कोठा टार्गेट गरेरै आएको देखिन्छ क्या। तर यो हेर्दाखेरि होइन, हेर्न पनि सकिन्छ मजाले, तपाईँको त्यो कोठा नै सर्लकै छैन, अरू फेरि केही पनि भएको छैन यो घरमा पनि, दायाँ बायाँ केही पनि क्षति छैन, एउटा कोठा मात्रै क्षति भएको छ, उताबाट हानेर यताबाट हो, त्यति एउटा कोठा मात्रै, त्यति एउटा कोठा मात्रै पहिरो गएको छ, अरू ठाउँमा केही पनि भएको छैन।
ओ जहाँ उहाँहरू सुत्नुहुन्थ्यो, उहाँहरू जहाँ सुत्नुहुन्थ्यो त्यहीँभित्र मात्रै पहिरो छिर्यो।
तपाईँको धेरै ठाउँमा पहिरो गयो होइन, अब त्यो मानवीय क्षति चाहिँ भएन।
कति समयदेखि तपाईँहरू यहाँ चाहिँ यो उद्धार कार्यमा लागिरहनु भएको छ खोज्नका लागि?
हामी लगभग तपाईँको चाहिँ बिहान 7 बजेसम्म तल थियौँ भनेपछि 8 बजे, 8:30 बजेबाट चाहिँ हामीले सुरु गरे होला, 8 बजे समथिङबाट चाहिँ हामीले सुरु गरे है।
ए हस् हस् हस्।
सुरुमा यो कम्पाउन्डबाट अनि फेरि डबल काम पऱ्यो भने छेउ।
के अरे यहाँ त पहिरो।
बुवा हजुरको नाम के हो नि?
मेरो नाम टेकबहादुर खत्री हो।
ए तपाईँ यता आउनुभएको थियो बिहान पानी हेर्न आउनुभएको, अनि यहाँ पहिरो गएको देख्नुभयो के?
पानी हेर्न आएको थिएँ। हजुर।
अनि तपाईँले खबर गर्नुभएको हो?
त्यहाँदेखि एउटा दाइलाई खबर अरे, अनि यहाँको दाइहरूलाई बोलाएँ होइन। अनि बोलाएपछि अनि बाहिर एउटा कोठामा बाहिर त चाबी ल्याएको, अनि मैले यता घुमेर नानी नानी भने कोही नि बोलेनन् क्या।
ए हजुर, आएर बोलाउनु भएको थियो? ए
अनि बोलाएपछि त्यो दाइले के भन्नु अरे, तिनीहरू कहिले बस्छन् कहिले बस्दैन भन्ने भएपछि अनि म पनि त्यहाँ दाइहरूलाई भनिदिएँ। अनि तल पहिरो गएको थियो, पहिरो हेर्न गएँ क्या।
ए अनि यो यहाँ पछाडि चाहिँ धेरै सबै मानिसहरू आएर यहाँ काम गर्न थाल्नु भएको छ अहिले होइन, खोज्न थाल्नु भएको छ, उहाँ यहीँ हुनुहुन्छ भन्ने भयो अहिले?
त्यही त्यही त नि, यहीँ हुनुपर्ने हो के अरे, खासै चाहिँ अहिलेसम्म देखिनु पर्ने हो त, त्यस्तै शङ्का लाग्यो क्या। अब माथि अलिकति डाँडो छ, त्यो डाँडो भत्काएपछि थाहा हुन्छ।
माथिपट्टिको।
त्यो भक्क आएको के।
बिहान तपाईँ किन आउनुभएको थियो यता?
यहाँ पानी चाहिँ आएन के धारा।
ए हजुर।
अनि यताबाटै आएको, अनि त्यो देखिएको।
तर यहाँ त कस्तो घरको एउटा पाटो मात्रै, उनीहरू सुत्ने ठाउँ मात्रै गएर चाहिँ।
हजुर।
दर्शकबिन, यतिखेर यहाँ यो पहिरोमा पुरिएका दुईजना आमा छोरा, जसको दुःख तरिकाले माथिबाट आएको पहिरोले उहाँहरू सुतेकै ठाउँमा कोठामा मात्रै पहिरो आयो र उहाँको घर हामी हेर्न सक्छौँ। घरको अर्कोपट्टि चाहिँ केही भएको छैन, यतापट्टि केही भएको छैन। उहाँहरू सुतेको ठाउँमा मात्रै पहिरो आयो र उहाँहरू सुतेको ठाउँमा आएर पहिरो परिसकेपछि यतिखेर उहाँको खुट्टा, एकजनाको खुट्टा भेटिएको छ। यहाँ नेपाल प्रहरीको टोली र यहाँको स्थानीयहरूले यहाँ खन्ने र यहाँको उहाँहरूलाई निकाल्नका लागि प्रयास गरिरहनु भएको छ। हामी तपाईँहरूलाई दृश्य। दर्शकबिन, यतिखेर हामी भलामको मुलाबारी भन्ने ठाउँमा छौँ। यो पोखरा महानगरपालिका वार्ड नम्बर 20 मा पर्छ। हामी यो ठाउँमा उपस्थित भएका छौँ। एउटा घर पहिरोले पुरिएपछि यतिखेर हामी हेरौँ यहाँ
हजुर, देउरालीको हो सर, देउरालीको यो
बच्चाको
त्यो मिसिङ भएको यो आमा र बच्चाको नाम के अरे?
आमाको नाम विष्णु हो के अरे? बच्चाको नाम के हो? विष्णु सार्की हो के अरे आमाको नाम?
आमाको नाम विष्णु सार्की, बच्चाको नाम
ऊ बाले सोध्नुहुन्छ।
के नाम दिएको? हजुर सर, विष्णु कार्की महिला, के अरे सार्की, सार्की हो सर, सार्की, विष्णु सार्की आमा, हजुर आमा। अनि त्यो बच्चाको के नाम हो?
बच्चाको परिचय उहाँ सोध्नु लाउनु भयो।
बच्चाको खुट्टा, बच्चाको नि खुट्टा फेला परेको छ सर, हामी खन्दैछौँ, पुरिया छ। आमाको नि खुट्टाको त्यो पैतला मात्रै देखिएको छ।
चाहियो आसी
अब दुइटै फेला पर्छ सर।
आसी ल्याउनु त आसी।
3 वर्षमा हामी यहाँ यताउता
हस्।
हेर्दा हेर्दै त्यो घर त हेर्दा हेर्दै लपेटो।
त्यो ढिस्को फालौँ त पहिला, उ त्यो ढिस्को फालौँ र बच्चालाई निकालिहालौँ, अनि यतातिर लागौँ, सजिलो पनि हुन्छ उताबाट यता गर्न। त्यहाँ माथिबाट पानी हाल्न लगाउँछ। पानी के भयो? ल, हामी खन्दैछौँ है। एकदम हल्का है, एकदम हल्का है। यो तानौँ त, माथिको तानौँ। यस्तो उ त्यताबाट त्यो कोदालीले तानौँ त। यसलाई समातौँ है त्यहाँ, यो फुत्केर फेरि त्यहाँ तपाईँले समात्नु है।
हुन्छ, ल ल, म समाउँछु। ल ल ल।
ताना ताना ताना। त्यो हाम्रो अर्को गैँची खै त्यहाँ माथि यता हालिदिनु त, यहाँ त्यो माथिबाट तान त ल। हो त्यहाँ माथि माथिबाट ताना, हो त्यहाँ ताना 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 खाना खाना खड्के पारेर ल्याऊ ल्याऊ भद्राइरह।
पुरिएको छ। यतिखेर पोखरामा विभिन्न ठाउँमा, कास्कीको विभिन्न ठाउँमा यो रातभरि परेको अविरल वर्षाको कारण विभिन्न ठाउँमा पहिरो गयो र विभिन्न ठाउँमा उहाँहरूको जहाँसुकै परिचालन गरिरहँदाखेरि यो ठाउँमा आउनको लागि चाहिँ अलिकति ढिलाइ भएको छ। यतिखेर यहाँ आइसक्नु भएको छ उहाँहरू।
हामी हेर्न सक्छौँ यहाँ नेपाली सेनाको टोली चाहिँ आइसकेको छ। दर्शक पनि यतिखेर बच्चालाई निकालेर लैसकेको छ। यतिखेर आमाको हात देखियो। हामी हेर्न सक्छौँ
तन्ना ल्याउँछ, तन्ना।
बच्चालाई चाहिँ यतिखेर निकालिसकेको छ भने आमाको पनि यहाँ
यो गरेको नि दबियो क्या यस्तो,
माथिबाट झ्याम्मै दबियो त के।
यो दबिया छ यो।
रातभरि परेको अविरल वर्षा, हिजो दिउँसोदेखि परेको अविरल वर्षाको कारणले यहाँ आमा छोरा दुवैजनाको मृत्यु भइसकेको छ र यतिखेर निकाल्ने क्रम जारी छ। कसरी सुतिरहनु भएको थियो उहाँहरू त्यही स्थितिमा जसरी आफ्नो छोरालाई अँगालोमा राखेर अँगालो मारेर सानो छोरा जुन 8 वर्षको छोरालाई उहाँहरूले
खुट्टाबाट देखियो।
यतिखेर आमालाई पनि उहाँहरूले निकालिसक्नु भएको छ। दर्शकवृन्द, आमा छोरा सुतिरहेका रातिको बेलामा माथिबाट पहिरो खस्यो यहाँबाट र पहिरो खसिसकेपछि सँगै सुतिरहेका आफ्नो सानो छोरालाई आफ्नै अँगालोमा राखेर सुतिरहेकी आमा छोरालाई माथिबाट खसेको पहिरोले पुर्यो। यतिखेर छोराको शव चाहिँ निकालिसकेको छ पहिले भने यतिखेर आमालाई बाहिर निकालिँदैछ। हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। यो भलामको मुलाबारी भन्ने ठाउँमा घटेको दुःखद घटनासित जोडिएर तपाईँसित हामीले यो विषय उठाइरहेका छौँ। यतिखेर नेपाल आर्मीको टोली, नेपाल प्रहरीको टोली यतिखेर यो ठाउँमा छ र यहाँको स्थानीयहरू पनि हुनुहुन्छ। हामी हेरौँ। दर्शकवृन्द, यतिखेर हामी भलाम पोखरा महानगरपालिका वार्ड नम्बर 20 मा आइपुगेका छौँ। रातभरिको अविरल वर्षा, हिजो दिउँसैदेखि परेको अविरल वर्षाको कारण र केही दिन अगाडिदेखि परिरहेको कारणले, पानी परिरहेको कारणले गर्दा यहाँको जमिनहरू एकदम लुज भयो र यहाँ पहिरो गयो। पहिरोमा परी आमा र छोरा दुईजनाको दुःखद निधन भएको छ। दर्शकवृन्द, आमाको काखमा सुतिरहेको एउटा 8 वर्षको बच्चा हामीले त्यहीँ प्रत्यक्ष देख्दा पनि उनी आमाकै काखमा, अझै पनि आमाकै काखमा थिए। तपाईँ बिचमा हामीले यो दृश्य देखाइरहँदाखेरि यो भावविह्वल दृश्य जुन माथिबाट पहिरो खस्यो र पहिरो आएर दुवैजना निन्द्रामै भइरहँदा रातिको बेलामा यो उहाँहरूले केही थाहा पाउनु भएन भन्ने चाहिँ आकलन गर्न सकिन्छ। आमाकै काखमा सुतिरहेको बच्चा, जुन बच्चालाई यतिखेर नेपाली सेना र नेपाल प्रहरीको टोलीले र यहाँको स्थानीयहरूको टोलीले बाहिर निकालिसकेको छ भने यहाँ हामी यतिखेर हेर्छौँ गाउँलेहरू सबै यहाँ जम्मा हुनुभएको छ। एउटा दुःखद घटना घटेको छ। यो घटनासित जोडिएर तपाईँहरू बिचमा हामीले यो कार्यक्रम लिएर उपस्थित भएका छौँ।
अघि हँसिया थियो नि, किल्ला गाडो।